र यो रङ्गशाला भत्काउँछु भन्नेहरूलाई चोटिलो जवाफ पनि यहाँबाट मिल्नेछ। काठमाडौँमा अनावश्यक खालका हल्लाहरू, अब जग्गै खत्तम भयो, विश्वविद्यालयको जग्गा हडपियो भन्ने कुरा चाहिँ भ्रम हो होइन त?
एकदमै भ्रम हो। देशको लागि पनि केही गर्नु छ भनेर म यहाँ आएको हुँ। मेहनत हामी गरेकै छौँ, दुःख हामीले गरेकै छौँ, हामी भावनात्मक रूपले जोडिएका छौँ।
मेहनत त व्यापक छ,
हेर्नु त आँखाले
त्यसैले हजुरहरूले चारैतिर यो कुरो फैलाइदिनुहोस्, यसबाट हामीहरूलाई ऊर्जा प्राप्त हुन्छ।
एउटा कलाकारले
एउटा कलाकारले आफ्नो घर उसलाई त्यागेर देशको लागि, समाजको लागि यसरी हात फैलाउँदै हिँड्न लागेको छ भन्दाखेरि हामीहरू धेरै भावुक थियौँ। त्यस टाइममा हामी मात्रै भावुक थिएन, जो श्रमिक वर्ग जो यहाँ काम गर्दछ उसले पनि टीका लगाएर उहाँलाई यहाँबाट बिदा गरेका थिए।
म ढुक्क भएँ, रङ्गशाला बन्छ बन्छ। अनि को हुनुहुन्थ्यो सुन्तली खै? पुण्य गौतम दाई आउनु भएको छ। यसो हेर, यो ठ्याक्कै डाँडाको हो। धर्म सुन्तली फाउन्डेसनको संयोजनमा जनस्तरबाट निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला सहयोग हस्तान्तरण स्थल भनेर यहाँ लेखिएको छ। र यो एकदमै सौन्दर्यपूर्ण छ, रङ्गशाला पनि एकदम अट्र्याक्टिभ देखिन्छ। यो परिसर त्यही हो जसलाई एकदमै हामीले मन पराएका छौँ र यो देशको विकास संरचनासँग जोडेर एकदम राम्रो प्रचार प्रसार पनि गर्न चाहेका छौँ।
तपाईँ पहिलो पटक हो?
होइन, मेरो दोस्रो पटक। पहिला पनि म आएको थिएँ, पहिला त मैले भारी नै बोकेको थिएँ। बरु यसो श्रमदान गर्नुपर्छ भने म अहिले पनि बोक्न तयार छु। केही मैले गर्न सकिन्छ भने केही बोराहरू केही छ भने यताउता म बोक्छु।
अन्य काम पनि हो?
ओहो, खन्ने पनि होला।
जगसग होइन हाल्नलाई। कोसँग भेट्दैछौँ यतिखेर हामी चाहिँ?
सुन्तलीजीसँग भेट्ने हाम्रो योजना छ,
हजुर,
यहाँ हुनुहुन्छ होला सम्भवतः। भेटेर हामी केही राम्रा कुराहरू गर्नेछौँ, विकास सम्बन्धी, निर्माण सम्बन्धी। र यो रङ्गशाला भत्काउँछु भन्नेहरूलाई चोटिलो जवाफ पनि यहाँबाट मिल्नेछ, किनभने यो राष्ट्रिय गौरवको आयोजना हो। कसैले पनि भत्काउँछु बिगार्छु भन्नु घातक कुरा हो। र यसमा स्थानीय सरकार, नेपाल सरकार, स्पेसली धुर्मुस सुन्तलीजीको महान योगदानलाई हामी सेल्युट गर्दै यहाँ आएका छौँ। र मैले धुर्मुसजीलाई भनेको छु, पुण्य गौतमले जहिले पनि तपाईँलाई साथ दिन्छ, सत्य न्याय इन्साफको पक्षमा मैले आफूलाई उभ्याउँछु र तपाईँहरूप्रतिको ऐक्यबद्धताको निम्ति नै म यहाँ आएको छु।
तपाईँ खास यहाँ चाहिँ के के हुन्छ विशेष गरी कार्यक्रम चाहिँ तपाईँ?
होइन, कार्यक्रम त अब मेची महाकाली अभियानमा उहाँ जानुभएको छ, जनस्तरबाट सहयोग उठोस् भनेर। त्यस कारणले गर्दाखेरि उहाँको अभियान सतत जारी छ। मलाई उहाँले भन्नुभएको छ, म त्यो अभियानमा जोडिन पनि सक्छु कुनै ठाउँबाट, कुनै पोइन्टबाट, सम्भवतः हेटौँडा अथवा कतैबाट। अहिले चाहिँ यो हामी एकछिन डुल्छौँ, के रहेछ कसो रहेछ, अनि बाँकी कुराहरू गरौँला।
नमस्कार, म जनार्दन देवकोटा, यस प्रोजेक्टको प्रोजेक्ट म्यानेजर।
अनि हजुर, प्रोजेक्ट म्यानेजर के हुँदैछ त प्रोजेक्ट बताइदिनुहोस्।
हजुर, हेर्नुहोस्,
यता यता फर्किनुहोस्। हजुर
काम लगातार जारी छ। अहिले हामीले प्रथम चरणको प्यारापेट तयार गर्दैछौँ रङ्गशालामा।
हजुर, रङ्गशाला।
3000 दर्शक त्यसमा बस्न सक्दछन्।
हजुर,
यो हामीहरूको योजना के छ भने यो वैशाखको पहिलो हप्तासम्म यो तयार गरेर ग्राउन्ड पनि तयार गरेर नै पहिलो चरणको
30,000 होला होइन?
ए, पहिलो चरणको 3000।
ए
टोटल त 30,000 क्यापासिटी हो।
30,000। ए
पहिलो चरणमा 3000 कम्प्लिट गर्दै हुनुहुन्छ।
पहिलो हामी सुस्त सुस्त गइरहेछौँ, अगाडि बढिरहेछौँ। तब वैशाख महिनामा हामीले ग्राउन्ड पनि तयार गरिसक्छौँ। सरको चाहिने सोच छ कि वैशाखभरिमा यो परियोजना यो लेभलमा पुरा भयो भने अन्तर्राष्ट्रिय लेभलको गेमहरू खेलाउने। सरको यो योजनाको अनुसार हामी काममा अगाडि बढिरहेका छौँ।
हजुर, सर भन्नाले धुर्मुस सर, सुन्तलीजी,
धुर्मुस सर, यहाँ सर भन्नुको मतलब हाम्रो अध्यक्ष धुर्मुस सीताराम कटेल।
सीताराम कटेलजी। अब रकमको अभावमा कामहरू अपुरो हुने हो कि भन्ने भए चिन्ताले सबैलाई सताएको छ। के छ अहिले रकम म्यानेजमेन्ट?
अब हेर्नुहोस्, काम अगाडि बढिरहेको छ, आएको स्रोत नभए पनि काम अगाडि बढिरहेको छ।
हजुर,
अब आएको स्रोतको लागि सर चाहिँ नि पश्चिम महाकालीबाट पूर्व मेचीसम्म घर दैलोको कार्यक्रमको अनुसार गइरहनु भएको छ। हामीलाई विश्वास छ समयमा हामीले यो स्टेडियम पुरा गर्न सक्छौँ।
जस्तो अब भनौँ न, यो 22 बिघा 6 कट्ठामा फैलिएको छ, 20 बिघा 6 कट्ठामा भनेपछि यो टोटल कम्पाउन्ड हामीले आँखाले जति पनि निहाल्छौँ यो सब निहाल्छौँ, यो जम्मै रङ्गशालाको कम्पाउन्ड हो।
20 बिघा 6 कट्ठा। हजुर हजुर हजुर
यो सरकारले यो जग्गा जहाँ उपलब्ध गराएको छ, यो कृषि विश्वविद्यालयको भने पनि, त्रिभुवन विश्वविद्यालय अन्तर्गतको भने पनि यसको क्षतिपूर्ति स्वरूप महानगरपालिकाले अन्त जग्गा उपलब्ध गराइसकेको छ।
हजुर हजुर,
र काठमाडौँमा अनावश्यक खालका हल्लाहरू, अब जग्गै खत्तम भयो, विश्वविद्यालयको जग्गा हडपियो भन्ने कुरा चाहिँ भ्रम हो होइन त?
एकदमै भ्रम हो।
के यसबारेमा केही भन्नुहोस्।
अरू त मलाई केही भन्नु छैन। बाहिर के भ्रम फैलिन्छ त्यो मलाई थाहा पनि छैन। हामी लगातार काम गरिरहेका छौँ, त्यस्तो किसिमको कुनै विरोध आएको पनि छैन, सुनेका पनि छैन।
हजुर, तपाईँलाई धन्यवाद छ। हजुर
किनभने बिना कानुनी रूपले कहीँ पनि कुनै पनि जग्गामा गएर यो संरचना तयार गरिँदैन नि।
हजुर।
त्यो फ्याक्टलाई लिएर म भन्छु विवादमा छैन जस्तो।
अब जस्तो मुद्दा मामिलाको लफडाको कुरा गरिरहेका छन्, त्यो सबै हावादारी कुरा हो।
यो सब हावादारी हो सर, अब मैले केही भन्नु छैन बाहिरकोलाई। म एक सिधा निर्माणमा विश्वास राख्ने, मेहनत गर्ने, दिएको चाहिँ नि कार्यलाई अगाडि बढाउने त्यही सोच राखेर म आएको हुँ।
हजुर
विशेष त म चाहिँ नि करिब 35 साल इन्डियामा प्रोजेक्ट म्यानेजर भएर रहेँ।
हजुर,
देशको लागि पनि केही गर्नु छ भनेर म यहाँ आएको हुँ। हाम्रो चाहिँ नि धुर्मुस सरसित म जोडिएको हुँ। उहाँहरूले हामीलाई जुन किसिमको चाहिँ नि प्यार र सम्मानको साथ राख्नुभएको छ, हामीहरूले पनि भावनात्मक रूपबाट स्टाफहरू भावनात्मक रूपबाट जोडिएर यस रङ्गशालाको निर्माणमा दिनरात खटिरहेका छौँ।
ल तपाईँलाई धन्यवाद छ तपाईँको महान कामको लागि। एकचोटि हामी घुम्छौँ अनि सुन्तलीजी कहाँ हुनुहुन्छ?
हजुर, यहाँ हुनुहुन्न के
भिजिट गरौँ सर।
सफारीबाट चल्ल हेर्दा राम्रो होला।
हो, नमिल्छ यसलाई सफारी भन्छ।
अब हजुरहरूलाई एउटा अनुरोध के छ भने हामीले कन्स्ट्रक्सनको चाहिँ नि भिडियो यो खिच्नको लागि सबैलाई निषेध गरेका छौँ।
ल ल
हजुरहरूले यो कुरालाई स्वीकार गरिदिनु होला।
अन्डर कन्स्ट्रक्सन।
हजुरहरूले सपोर्ट गर्नुहोस् न, नैतिक सपोर्ट गर्नुहोस्, हामी मेहनत गर्नलाई तयार छौँ।
अब हामी हिँडौँ होला।
हेरौँ त ल।
ल
अब यहाँ खिच्न सक्नुहुन्छ, जहाँ रोकम भनेपछि हजुरहरूले नगरिदिनु होला है।
ए ल ल ल। र अहिले हामी ओके यसलाई सफारी यात्रा हो, सफारी भन्छ हो।
यो हो नमुना ग्राउन्ड, हामीले नमुना ग्राउन्ड यो क्रिकेटको।
हजुर।
यो के हो भने राष्ट्रिय लेभलको प्लेयरहरू आएर खेलिसक्नु भएको छ, कलाकारहरूको पनि यहाँ खेल भएको छ।
ए अस्ति कलाकारहरूको भएको यही हो?
उहाँहरूले यस ग्राउन्डको धेरै प्रशंसा गर्नुभएको छ।
हजुर।
किनभने हामीले नमुना ग्राउन्ड बनाउनुको मतलब के छ भने सबै खेलाडीहरूलाई पनि हामीसित जोड्नको लागि हो। किनभने खेलले हर व्यक्तिलाई जोड्छ, समाजलाई जोड्छ। त्यसैले त्यो विचार राखेर नै हामीहरूले यो नमुना ग्राउन्ड बनाएका हौँ।
भन्नाले पछिसम्म पनि रहिरहेको छ होइन यो?
यहाँ खेल भइरहन्छ, पछि
ए
म पछि आएर कुरा गर्छु।
गएर यो पार्किङ एरिया हुने हो।
ए हजुर।
खास ग्राउन्ड उता बन्दैछ हजुर, अहिले म देखाउँला, भन्दै जाउँला।
हजुर। अहिले त काम चलाउ जस्तो।
हजुर हजुर।
मौसमले पनि साथ दियो।
अब यहाँबाट चाहिँ बन्द होला। ओके, अब यहाँबाट चाहिँ हामी
आनन्दले आँखाको क्यामेराले खिच्छौँ अब।
अब हामी म्यापमा आउनु ए ओके ल।
अब भने रोकिदिउँ है।
ल।
तपाईँहरूले बाहिर गएर सकारात्मक कुराहरूलाई फैलाइदिनुहोस्। मेहनत हामी गरेकै छौँ, दुःख हामीले गरेकै छौँ, हामी भावनात्मक रूपले जोडिएका छौँ।
मेहनत त व्यापक छ।
हेर्नु त आँखाले।
त्यसैले हजुरहरूले चारैतिर यो कुरो फैलाइदिनुहोस्।
कलाकार।
यसबाट हामीहरूलाई ऊर्जा प्राप्त हुन्छ। ऊर्जा प्राप्त भयो भने हामीले धेरै काम अझ अगाडि बढाउन सक्छौँ। हेर्नुहोस्,
जस्तो नि पुण्य सर, हामी भर्खरै मात्र यो सफारी मार्फत रङ्गशाला निर्माणाधीन रहेको अवस्थाबारे बुझ्यौँ होइन, के लाग्यो तपाईँ यो भिजिट गरिसके पछाडिको प्रतिक्रिया के छ तपाईँको?
हजुर। यो चौघेरा 20 बिघा 6 कट्ठा क्षेत्रफलमा फैलिएको यो विशाल रङ्गशाला जसले राष्ट्रिय गौरवको आयोजनाको रूपमा ख्याति कमाएको छ। यसको वरिपरि हामी यहाँ इन्जिनियर साहब हुनुहुन्छ, यो प्रोजेक्टको म्यानेजर पनि हुनुहुन्छ जनार्दन देवकोटा सर। उहाँको अगुवाईमा हामी सबै मिडियाकर्मीसहित सबै साथीभाइहरू हामी घुम्यौँ र उहाँले केही मार्मिक कुराहरू गर्नुभयो। कतिपय अन्डर कन्स्ट्रक्सन भएका कुराहरूलाई भिजुअलमा ल्याउन उतार्न अप्ठ्यारो हुनाले ती कुराहरूमा हामीले कन्सिडर गऱ्यौँ र करिब करिब 5-6 मिनट यो राउन्ड लगाउनु पर्यो छिटो हिँड्ने गाडीलाई पनि। र यो हामीले जुन ढङ्गको यहाँ विशाल विशाल पिल्लरहरू ठडिएको फुटबल रङ्गशाला, अनेक अनेक खालका रङ्गशाला, कवर्ड हलहरू, विभिन्न चिजहरू देख्यौँ।
कबड हलहरू भए
यो देख्दा हामी अभिभूत भयौँ, मन्त्रमुग्ध भयौँ। र एउटा कलाकार दम्पति जसले अत्यन्तै असल दुस्साहस, गुड एडभेन्चर गरेको भन्छु म यसलाई। दुनियाँमा यस्ता कुराहरू कमै छन् कि कोही मान्छेले आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि यो राष्ट्रिय स्वार्थलाई राखेर एउटा कलाकार, ठुला ठुला नेताले समेत यो अभिभारा पुरा गर्न सकेका छैनन्। तर धुर्मुस सुन्तलीजी धन्य हुनुहुन्छ, सीताराम कट्टेल र कुञ्जना बहिनी, जसले यो अभियान पुरा गर्ने राष्ट्रिय सङ्कल्प लिनुभएको छ। अब यो सङ्कल्पको विषयमा मभन्दा ज्यादा उहाँले बोल्नुहुनेछ।
जस्तो नि जनार्दन सर, अब यति धेरै यो कन्स्ट्रक्सनको यो जुन निर्माणाधीन अवस्थामा रहेको बारे हामीले हेरिरहँदा कहिले बन्ला भन्ने कौतूहलता पनि हामीलाई जाग्यो। अब हुन त अलिकति आर्थिक समस्या छ, त्यही भएर धुर्मुस जसरी चैत 10 गते मेची महाकाली सहयोग अभियान पनि जुट्नु भएको छ, अब त्यही अनुसारको अपेक्षाकृत ढङ्गले सहयोग उठ्यो भने यो रङ्गशाला बन्नको लागि कति समय लाग्ला?
अब म हजुरहरूलाई भन्छु, आर्थिक कठिनाइ भए पनि हामीहरूको निर्माण कार्यमा कहिले रुकावट आएको छैन। यो उहाँको गुडविलको कुरो हो। हामीलाई कैयौँ कन्स्ट्रक्सन मटेरियल्सहरू उधारोमा मिलिरहेछ।
ए।
हाम्रा लेबरहरू मेहनती छन्, हाम्रा स्टाफहरू भावनात्मक रूपले जोडिएका छन्। त्यो काम गर्नलाई हाम्रो यसरी भावनात्मक रूपबाट जोडिएका छौँ कि हामीलाई न रात न मध्यरात केही फरक पर्दैन। हामी काममा एकदम लगातार जोडिरहेका छौँ र काम गर्नेवाला श्रमिकहरूले पनि साथ दिइरहेका छन् र उनीहरूको मेहनत एकदम राम्रो छ। मेहनत खुब गर्ने भएको हुनाले अब तपाईँहरूलाई भन्छु, प्रोजेक्ट समयमा पुरा हुन्छ। एक सालको भित्र हामीले यो प्रोजेक्टको स्ट्रक्चर पुरा गर्ने सङ्कल्प राखेका छौँ।
भनेपछि 78 सालभित्र
सङ्कल्प राखेका छौँ र हामी विश्वस्त छौँ कि हामी समयमा प्रोजेक्ट पुरा गर्छौँ। यो प्रोजेक्ट पुरा गर्नलाई हामीलाई आर्थिक कठिनाइ त छ, तर भगवान्ले साथ दिएका छन्। त्यो आर्थिक कठिनाइले काममा रुकावट आएको छैन। हेर्नुहोस्, आज हेर्नुहोस्, यी किसान मतलब जो श्रमिक वर्ग
भनेपछि यो संरचनागत रूपमा यो रङ्गशाला तयार हुन एक वर्ष भित्र बन्छ होला होइन?
भन्छ, स्ट्रक्चर भन्छ,
जस्तो अहिले कति के भन्न सकिन्छ, अहिले चाहिँ यो रङ्गशालाको कति जति प्रतिशत सम्पन्न भयो होला, केही भन्न सकिन्छ?
प्रतिशत दुईटा कुराहरू हुन्छ।
हजुर हजुर।
On the basis of quantity of work done, on the basis of level of work done.
हो हो,
अब कुन आधारबाट तपाईँले प्रतिशत भन्नु?
दुवैतर्फबाट भन्दा अनि एउटा सरदर
अब
एभरेजमा
एभरेज निकाल्न सक।
किनभने एउटा कन्फ्युजन, यहाँ कन्फ्युजन कन्फ्लिक्ट हुनसक्छ। त्यसैले मैले के भन्छु भने अहिले हामी फर्स्ट फ्लोरको चाहिँ नि बटमसम्म हाम्रा पिलरहरू उठिसकेका छन्, जसलाई हाम्रो इन्जिनियरिङ भाषामा कोलुम भन्छ। प्लिन्थभन्दा माथि कोलुमहरू उठेर हाम्रो फर्स्ट फ्लोरको बटमसम्म पुगेको छ। त्यसपछि हामीले पहिलो चरणको चाहिँ नि प्यारापेट, जो कि 3000 दर्शकले हेर्न सक्छ, त्यो अब यस चैत भनौँ वैशाखको एक हप्ताभित्रमा पुरा गर्छौँ।
यहाँ कुल तपाईँको 30,000 दर्शकहरू
र अब यो टोटलमा हेर्नुहुन्छ भने यो 30,000 व्यक्तिले दर्शकहरूले हेर्ने रङ्गशाला हो। यो रङ्गशालामा 30,000 दर्शकहरू यो प्यारापेटमा बसेर अन्तर्राष्ट्रिय गेमको आनन्द लिन सक्छ।
केही समय पछाडि नै होइन भने पर्सेन्टमा भन्दा चाहिँ 30-40% चाहिँ सम्पन्न भइसक्यो हो।
अहिले हामी प्रथम चरण सुन्नुहोस्, अहिले हामी प्रथम चरणको 3000 दर्शकले हेर्ने एक पार्ट बनाउँदैछौँ, त्यसपछि अगाडिको पार्ट बनाउँछौँ, फेरि अगाडिको पार्ट बनाउँछौँ, यसरी जान्छ। एकैचोटि झट्टै त हुँदैन।
त्यसो भए यो पर्सेन्टमा भन्न गाह्रो छ नि त।
पर्सेन्ट कसरी भन्ने, अब यसलाई यसरी लिनुहोस्, फर्स्ट फ्लोरको बटमसम्म हाम्रो प्लिन्थबाट कोलुम उठिसके। अब यसलाई कस्तो किसिममा
यो तपाईँले अघि एउटा इमोसनल कुरा गर्नुभयो अनौपचारिक कुराकानीमा। तपाईँहरू सारा यहाँको कर्मचारी स्टाफ कति हुनुहुन्छ अहिले कार्यरत?
कार्यरत हामी 30-35 छौँ।
30-35 जना पर्मानेन्ट स्टाफहरूले धुर्मुसजीलाई विदाई गर्दा मेचीकाली अभियानमा जाँदाखेरि टिका लगाउनु भयो माटोको, के त्यो बारे बताइदिनुहोस्, त्यो भावुक क्षणको।
हजुर। अब हामी चाहिँ हाम्रो 10 गते यहाँबाट सर चाहिँ पश्चिम महाकालीदेखि पूर्व मेचीको लागि घर दैलो अभियानमा निस्कनुभयो। उस टाइममा हामीहरू धेरै भावुक थियौँ। किन भावुक थियौँ भने एउटा कलाकारले आफ्नो घर उसलाई त्यागेर देशको लागि समाजको लागि यसरी हात फैलाउँदै हिँड्न लागेको छ भन्दाखेरि हामीहरू धेरै भावुक थियौँ। त्यस टाइममा हामी मात्रै भावुक थिएन, जो श्रमिक वर्ग जो यहाँ काम गर्दछ उसले पनि टिका लगाएर उहाँलाई यहाँबाट बिदा गरेका थिए। भन्नुको मतलब श्रमिक वर्ग र यहाँका स्टाफ सबै भावनात्मक रूपले जोडिएका छन्।
तपाईँलाई एउटा भावुक प्रश्नै म राख्छु।
हजुर
जस्तो तपाईँहरू अब हेर्नुहुन्छ, हाम्रो पनि भिडियोहरू हेर्नुहुन्छ, अरूको पनि हेर्नुहुन्छ, काठमाडौँमा बसेर केही यस्ता मानिसहरू जसले यो रङ्गशालै हामी भत्काउँछौँ, त्यहाँ डोजर चलाउँछौँ, बमले उडाउँछौँ भनेर, माफ गर्नुहोला यो पवित्र ठाउँमा यो शब्द मेरो मुखारविन्दबाट निस्किएकोमा मैले कुल्ला गर्नुपर्नेछ मेरो मुख पानीले।
हजुर हजुर।
यस्तो कुरा आपराधिक कुरा सुन्दा तपाईँहरू जो यहाँ दिनरात श्रम एकट्ठा गरेर रगत पसिना आँसु बनाएर यो संरचना तयार गर्दै हुनुहुन्छ, कस्तो लाग्छ तपाईँहरूलाई त्यस्तो कुरो सुन्दा?
हेर्नुहोस् के छ भनेदेखि मलाई त धेरै सालसम्म म चाहिँ नि विदेशमा रहेँ। मलाई हमेसा आफ्नो राष्ट्रप्रति र राष्ट्रका हाम्रा जनता दाजुभाइप्रति धेरै विश्वास थियो। अब मलाई त के लाग्यो भनेदेखि हाम्रो नेपाली दाजुभाइहरूमा पनि त्यस्ता त्यस्ता इलिमेन्ट रहेछन्, मुठीभरका इलिमेन्ट रहेछन् जसले यो पुण्यको कामलाई पनि यसरी दोष लगाउने रहेछन् भने मलाई छक्क पर्छु। त्यति हो, अरू मलाई केही भन्नु छैन।
तपाईँहरूको स्टाफहरूलाई त्यसले एकदमै आकर्षित तुल्याउँछ त्यस्ता कुराहरू।
अब यस्तो चिज हुँदाखेरि हामी त्यस्तोतर्फ हामीले आफ्नो दिमागलाई फर्काउँदैनौँ। हामी आफ्नो
यहाँ आएर कसैले धाक धम्की दिने अथवा केही गर्ने, काठमाडौँमा त चिच्याइरहेका छन्, यता त्यस्तो स्वरहरू गुन्जने, यहाँ आएर केही त्यस्तो अवाञ्छित गतिविधि गर्ने तत्त्वहरू सल्लाह लागेका छन् कि छैनन् यहाँ?
त्यो अझैसम्म देखिएको छैन, त्यो अझैसम्म देखिएको छैन। हामी त्यस्ता भोकाई मात्रै हो।
भनेपछि भोकाई मात्रै हो उनीहरूको।
त्यस्ता तत्त्वहरूले त्यस किसिमको भाषाको प्रयोग गरे पनि हामीले त्यतातर्फ कुनै प्रकारको ध्यान दिँदैनौँ। हामी आफ्नो काममा लागेका छौँ, निरन्तर लागिरहन्छौँ।
कुत्ता भुक्ते हजार, हात्ती लम्के बजार, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ।
एउटा अङ्ग्रेजीमा कहावत छ, a barking dog seldom bites,
bite हो, भुक्ने कुकुरले टोक्दैन।
हो, भुक्ने कुकुरले कहिले टोक्दैन।
Barking dog seldom bites.
seldom bites, seldom bites.
Yes,
हस्, अब हामी
हस्, thank you.
अब लास्टमा म यो भन्छु, म यो मिडिया भन्दाखेरि देशको एउटा चौथो स्तम्भ हो।
छुट्टिन्छौँ। हजुर,
यो मिडियाले नै देश चलेको छ। यो मिडियाले सही समाचार दिएर नै प्रत्येक नेपालीले सही कुरो बुझेको छ।
पसिना आयो।
त्यसैले तपाईँहरूमाथि मेरो विनम्र अनुरोध छ, सही समाचारलाई फैलाइदिनुहोस्। यो राष्ट्रको पुनित कार्यलाई तपाईँहरूले पनि साथ दिएर अगाडि बढ्नुहोस्। यो हाम्रो लागि होइन, सम्पूर्ण नेपालीको लागि हो। यो एउटाको सम्पत्ति होइन, सम्पूर्ण नेपालीको सम्पत्ति हो।
देशको गौरवको कुरा।
देशको एउटा गौरव हो। भोलि नेपाल भनेर चिनिने यसैबाट चिनिने हो। देशका युवाहरूले एक रोजगार पनि पाउन सक्छन्, देशका खेलाडीहरूले खेल्न सक्छन्, तर ठाउँ पाउँदैनन्।
हस्, अब हामी
भोलि यो रङ्गशाला बन्यो भने देशका युवाहरूको लागि एउटा नयाँ प्लेटफर्म बन्छ। त्यो भएर तपाईँहरूले चाहिँ नि बाहिर हाम्रो देशवासीमा यो भावनाहरू व्यक्त गरिदिनु।
हस् पुण्य सर, अब केही भन्नु छ अन्त्यमा? किनभने यो जस्तो हामीले मेयर साहबसँग पनि भेटेर आइसकेका छौँ र जग्गा विवादसँग जसरी कुरा बाहिर केही मानिसहरूले भन्दै आएका थिए त्यो भ्रम मात्रै रहेछ भन्ने कुरा पनि मेयर साहबज्यूले स्पष्ट पारिसक्नु भएको छ।
म अब ढुक्क भएँ,
यसलाई थप प्रश्न पार्दा के भन्नुहुन्छ तपाईँ?
रङ्गशाला बन्छ बन्छ। मैले काठमाडौँमा बसेर आत्मविश्वासका साथ बन्छ बन्छ भनेको कुरा यहाँ आउँदा मैले फिल्डबाट साकार हुँदै गरेको देखेँ। र अब अर्कोचोटि आउँदा क्रिकेट रङ्गशालामा क्रिकेट हेर्न आइन्छ।
हस्, धन्यवाद।
Thank you.
धन्यवाद।